नगरपालिका वडा नम्बर 7 दालगौडाको अवस्था आजको हेर्नु यो। अब यहाँनिर बिहान 10 बजेदेखि भत्काउन सुरु गरेको यो सुकुम्बासी बस्ती अहिले सबै भत्काइसक्यो। अब मान्छेहरूले सामान झिक्नै पाएन, सब भित्रै भत्काएर सक्यो। अब सुकुम्बासी बस्ती सकियो आज। गाह्रो छ आज।
र मित्रहरू, यो जे खालको दृश्य हामी देख्दैछौँ यो चाहिँ अत्यन्तै अप्रिय दृश्य मेरो लागि चाहिँ हो। र यो चाहिँ नि सरकारले सुकुम्बासी बस्तीमा बस्नेहरूलाई उचित व्यवस्थापन नगरिकन जथाभावी यसरी चाहिँ नि हैन डोजर चलाएर विस्थापन गर्दाखेरि धेरै समस्या पर्न जान्छ। मान्छे जन्मेपछि घाँस बाँस कपासको मौलिक हक, तपाईँको चाहिँ नि के अरे बेसिक राइट्स उसले चाहिँ नि पाउन जरुरी छ र यो खालको गतिविधि चाहिँ सरकारले तुरुन्तै रोक्नुपर्छ। यसको प्रतिवाद र प्रतिकार हैन नेपाली जनताले गर्नै पर्छ। यो खालको चाहिँ हुनु भएन। यो अत्यन्तै दुःखदायी तपाईँको चाहिँ के अरे दृश्य देख्नु परिराखेको अवस्था छ। सबैलाई म भन्न चाहन्छु, गरिबहरूको पनि देश हो यो हैन, निमुखा बोल्न नसक्ने पैसा नभएको मान्छेहरूको पनि देश हो यो, पैसा भएको मान्छेहरूको मात्रै देश होइन। यो कुरा चाहिँ एका रहोस् है, एका रहोस्।
सबै बुढी थिए बरु साबुन नागरिकता मेरो कहाँ हरायो हरायो साबुन मिलाउँदाखेरि।
सुकुम्बासीको घना बस्तीमा 81 चल्यो डोजर। बिचल्ली भएका बासिन्दाहरू धरधरी रुँदै मागे हार गुहार।
सबै साबुन अब त्यतिकै छ माथि नै, सानो के गर्नु।
प्रखर वक्ता बिनु म्याम हामीसँग संवादको लागि जोडिनु भएको छ। म्याम नमस्कार अनि स्वागत छ तपाईँलाई।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ नि?
हजुर ठिक छ।
यो हर्क साम्पाङजीले पछिल्लो समय एसपीबी पास गरेर आर्मी बेस क्याम्प नेपालमा बसाउन दियो भने इरानको मिसाइल पड्किने रहेछ, बङ्कर खन्न थाल्नु है अब लुक्नलाई ऋण काटेर भन्नुभएको छ। यो नेपाल सरकारलाई, नयाँ बन्ने बालेन सरकारलाई सुझाव दिनुभएको छ। के साँच्चीकै यस्तै हुन्छ?
सुझाव एकदम हुँदैन। त्यो उहाँले सुझाव दिनुभयो, सुझाव त दिनुपर्छ, किनभने भोलि बिग्रिन्छन् कि भन्ने पनि लागेर उहाँले सुझाव दिनुभयो। सुझावको लागि धेरै धेरै धन्यवाद उहाँलाई।
हजुर,
तर त्यो स्थिति चाहिँ नेपालमा आउँदैन।
होइन, उहाँको भनाइअनुसार त कता कता भित्री रूपमा चाहिँ अब चाहिँ यहाँ एसपिपी सम्झौता गर्ने कुराहरूलाई नर्मलाइज गर्दैछ, यो अब खुलेआम एउटा चाहिँ उसमा नर्मलमा आइसक्यो।
एकदम नै गलत। हेर्नुहोस्, हामी एमसिसी, सिसिसी, पिसिसी जे भने पनि केही हुनेवाला छैन। हाम्रो बालेन सरकार बन्छ, प्रधानमन्त्री बालेनजी हुनुहुन्छ, देशले समुन्नति उन्नतितिर अगाडि पाइलो बढ्छ। यहाँ बालेनको खोइरो खन्नलाई मान्छेहरू लागि परेका हुन्, किनभने पुरानो पार्टीहरू हाबी हुनलाई भनेर यो बालेनलाई सिद्ध्याउनु पाएदेखि हामी अगाडि बढ्न पाइन्छ भनेर बालेनको खेतो खने हो।
तपाईँको विचारमा चाहिँ एसपिपी नेपालमा भित्रिनु ठिक हो कि होइन?
हेर्नुहोस्, राम्रो कामको लागि स्वागत गर्नुपर्छ, तर नराम्रै काम हो भने चाहिँ हामी बहिष्कार गर्छौँ।
होइन, सैनिक बेस क्याम्पहरू नेपालमा आइसके पछाडि यहाँ त
एकदम सैनिक बेस क्याम्प भएकै आधारमा आज खाडीमा कतिसम्म हिंसा भइरहेछ त्यो पनि बुझिरहेछौँ हामीले।
एकदम
त्यसैले गर्दा सैनिक अहिले हाम्रो नेपाललाई अमेरिकाको सैनिक बेस क्याम्प लिएर राख्नुपर्ने आवश्यक छैन। हाम्रै यहाँका सैनिकहरू इनफ छन् हाम्रो नेपाललाई, बाहिरको शक्ति हामीलाई आवश्यक छैन।
हजुर हो। होइन, अलिकति डिपली छलफल गर्दा नि बिनु म्याम, अब एसपिपी भनेको चाहिँ अब त्यहाँ चाहिँ एकजना रथीले जुन किसिमको व्याख्या गर्नुभएको थियो, उहाँले भनेको चाहिँ विपद व्यवस्थापनको लागि जस्तो आगजनी भयो भने, भुइँचालो आयो भने, भूकम्प आयो भने होइन, अथवा आगलागीहरू भयो भने त्यसको लागि सेफ्टीको लागि चाहिँ अब त्यहाँ विदेशबाट आउने सहयोग, विभिन्न किसिमको सामग्रीहरू लगायत अनुदान, यो सबै चाहिँ यो अन्तर्गत पर्छ भन्ने हिसाबले कुराकानी गर्नुभयो।
हजुर हजुर हजुर,
अनि साँच्चीकै त्यही मात्रै हो भने त राम्रो पक्ष पनि होला, तर त्यो सँगसँगै एसपिपी पास गरेपछि भोलिको दिनमा चाहिँ नेपालको डाँडा काँडामा आर्मी बेस क्याम्प राखेर सैनिक यहाँ ट्रेनिङ मिसाइल ऊ बनाएर भोलि चाइनामा वार गर्ने अथवा एकछिन नीति विरुद्ध हामीले काम गर्ने भयो भने त हाम्रो देश खतरामा जाँदैन र?
पक्ष पनि हो सैनिक एकदम नै त्यही हामीले त्यही अघि तपाईँले भनेको जस्तो हो, राम्रो कामको लागि रहेछ भने हामीले स्वागत गर्नुपर्छ, होइन उहाँहरूको इन्टेन्सन अर्कै कुरा एउटा हो भने चाहिँ हामीले त्यसलाई विरोध गर्नुपर्छ र बहिष्कार गर्नुपर्छ।
एकदम हो,
किनभने हाम्रो अब बन्ने सरकार नि यति बुझकी छ नि, के राम्रो देशको लागि हुन्छ के नराम्रो हुन्छ भनेर अवश्य पनि अध्ययन गरेर नै बालेनजी प्रधानमन्त्री बन्दै हुनुहुन्छ। त्यसैले गर्दा हामी ढुक्क छौँ, तर खबरदारी चाहिँ बेला बेलामा गर्नुपर्छ।
एकदम हो।
होइन, जस्तो भनौँ न, अहिले बन्दै गरेको तपाईँले यो भन्दै गर्दा नि बालेनजीमा जोस छ तर होस छैन, रविजीमा होस छैन तर के अरे जोस छैन तर होसै छ भन्ने खालको कुराहरू आइरहेछ नि त।
हेर्नुहोस्, अब कोही बोल्छन् बढी सामाजिक सञ्जालमा, कोही बोल्दैनन्। नबोल्नेले कामै गर्दैनन् र बोल्नेले भन्दा नबोल्नेले काम गर्छन्। मेरो विचारमा बोल्ने प्रश्न बोल्छन् सिद्धियो, नबोल्नेले नि यहाँ के भएको छ भनेर अनुसन्धान गरेर अगाडि बढ्छन् जस्तो लाग्छ मलाई चाहिँ।
बालेन शाहलाई माननीय भएको अनुभव छैन, पहिलोचोटि बन्दै हुनुहुन्छ, एकैचोटि प्रधानमन्त्री बन्दै हुनुहुन्छ होइन।
हजुर,
रवि लामिछानेलाई त तपाईँको चाहिँ विगतमा संसददेखि लिएर माननीय सबै कुरा थाहा छ नि त, तर तपाईँको 2 दिने प्रशिक्षण कार्यक्रममा बालेन शाह चाहिँ किन जानु भएन? के उहाँलाई आवश्यक छैन र?
हेर्नुहोस्, आवश्यक अवश्य पनि छ। उहाँले त महानगरपालिका चलाइसक्नु भएको, काठमाडौँको जस्तो महानगरपालिका चलाउन, त्यही पनि 22-22 जना पार्टीगत आएका मान्छेहरूसँग एउटा स्वतन्त्र मेयरले चलाउनलाई सानोतिनो थिएन नि त, त्यो त ठुलो सङ्घर्ष थियो। त्यसैले गर्दा नि बालेनजीलाई सबै कुराको नलेज छ। त्योभन्दा पनि भावी प्रधानमन्त्री भएपछि आफूले गर्ने कामको नि उहाँले सबै लेखेर ऊ गरेर खाका तयार गर्दै हुनुहुन्थ्यो।
बिनु म्याम, महानगर चलाउनु र देश चलाउनु, सिङ्गो देश चलाउनु त फरक कुरा होला नि त।
हेर्नुहोस्, पहिला एकैचोटि कसैले पनि ठुलो देख्दैन नि त, पहिला बच्चाबाटै ठुलो हुने हो नि त। त्यसैले गर्दा महानगरबाट अब प्रधानमन्त्री हुनुहुन्छ, त्यस पक्कै पनि उहाँलाई ज्ञान अवश्य हुन्छ। ज्ञान नभए हामी छौँ त, हामी विज्ञहरू उहाँलाई साथ सपोर्ट दिन्छौँ, उहाँलाई सुझाव दिन्छौँ, उहाँलाई सरसल्लाह दिन्छौँ। तपाईँले यो गलत गर्दा हुन्छ भने हामी उहाँलाई खबरदारी गर्छौँ, राम्रो काम गर्नुभयो भने ठिक छ, यो राम्रो काम गर्नुभएको छ गर्दै जानुहोस् भनेर हामी सरसल्लाह दिउँ न। खालि खुट्टा मात्रै तान्ने हामी पार्टीगत होइन नि त।
अब यो सुशीला सरकारले तपाईँको सेवा सुविधा दिने क्रममा राष्ट्रिय स्तरका पार्टी भइसकेको पार्टीलाई तपाईँको चाहिँ राजनीतिक सचेतक दिएन भनेर हर्क साम्पाङजीले रोइलो गर्नु भएको छ।
हजुर,
कसैलाई दिने कसैलाई नदिने विभेद किन? हिजोको दिनमा बालेन शाहलाई पनि, उहाँ पनि एउटा काठमाडौँ महानगरपालिकाको मेयर, म पनि धरान के अरे महानगरपालिकाको मेयर, उपमहानगरपालिकाको मेयर, तर उहाँलाई राजकीय सम्मान दियो, राजकीय चाहिँ सुरक्षा दियो, मलाई दिएन किन भनेर पहिला पनि प्रश्न गर्नुभएको थियो।
त्यो त आफूले माग्नु पर्यो नि त, सुरक्षा मलाई चाहियो भनेर माग्नु पर्यो नि त। सुशीला कार्की म्याडमले त्यसै लग भने होइन नि त, मलाई थ्रेट छ, मेरो ज्यान जोखिममा छ, मलाई सुरक्षा चाहियो भनेर उहाँलाई दिएको हो। उहाँ के अरे हर्कजीले माग्नु भएन, उहाँलाई दिनु परेन।
ए मागेर पाइने चाहिँ रहेछ होइन? उसो भए
माग्यो भने त पाइन्छ नि, माग्यो भने हरेक चिज पाइन्छ, पाइँदैन
भनेपछि यो हरेक चिज उहाँले माग्ने र आवाज उठाउने काम चाहिँ फेसबुकबाट गर्नु भएको छ, सम्बन्धित ठाउँमा माग्यो भने पाउने रहेछ।
पाइन्छ। फेसबुकमा फेसबुकले दिने होइन नि त, हामीलाई न्याय फेसबुकले दिन्छ। यहाँ रोइलो गर्छन् मान्छेहरू सामाजिक सञ्जालमा, टिकटकमा आएर। टिकटक न्यायाधीश र वकिल हो र सम्बन्धित ठाउँमा जाऊ भनेर म बारम्बार आवाज उठाउँछु। त्यसैले गर्दा स्ट्याटस लेखेर होइन, सम्बन्धित ठाउँमा आवाज उठाउनु पर्यो।
अब उहाँको त पक्कै पनि माननीय भइसके पछाडि अब संसदमै भवनमा गएर चाहिँ आवाज उठाउने अब भइसक्नुभयो होइन?
एकदम उहाँ त प्रतिपक्ष बसेर आवाज उठाउनु पर्छ, किनभने नराम्रो काम गर्यो भने खबरदारी गर्ने व्यक्ति, निष्पक्ष र स्वच्छ बोल्ने व्यक्ति चाहिन्छ।
होइन, यसो अलिकति कुराकानी बुझ्दा धरानले फेरि पनि उहाँलाई चाहिँ अब दोहोऱ्याएर फेरि एकचोटि मेयर बन्नुपर्छ भन्ने खालको कुराहरू चाहिँ उहाँले अभिव्यक्ति दिइराख्नु भएको छ।
हजुर,
श्रमदानको उद्देश्यले अब देशै बनाउन हिँडेको भन्ने खालको कुराहरू गरिराख्नु भएको छ। धरानले पक्कै पनि हर्क साम्पाङलाई फेरि खोजेको हो कि अथवा देशले खोजिया हो?
हेर्नुहोस्, सबभन्दा पहिला त धरानले नै खोज्यो, धरानबाट नै हर्कजी भनेर चिनियो। अब देशले खोज्यो, किनभने राम्रो काम धरानमा गरेको भएर नै देशले उहाँलाई सभासद बनायो नि त।
हजुर हजुर,
त्यसैले गर्दा अब उहाँले देशको उन्नति प्रगति गर्नुपर्छ, धरान मात्रै होइन नि त, देश होल देशलाई उन्नति र प्रगतितिर बाटोमा लानुपर्छ भन्ने चाहिँ म चाहिँ सोध्छु।
हजुर हजुर, पक्कै पनि जस्तो भनौँ न यतिखेर चाहिँ उहाँले कुराकानी उठाउनु भएको छ बीपी अस्पतालको एमसिएच भवन सञ्चालनको बारेमा चाहिँ त्यहाँनिर भ्रष्टाचार भएको हो भने के कारणले भएको हो भन्ने खालको कुराहरू पनि आएको छ।
हजुर,
भनेपछि नयाँ बन्दै गरेको सरकारले सबभन्दा बढी भ्रष्टाचार भएको बीपी अस्पतालमा त्यहाँनिर अब सुशासन कायम होला
गर्नै पर्छ। नातावाद र कृपावाद र पैसावाद नजाने हो भने अवश्य पनि कारबाही हुन्छ। जहाँ जहाँ नराम्रो काम भएको छ त्यसको पुरा रिपोर्ट लेखेर अब आगामी आउने सरकारलाई दिनुपर्छ। उहाँले त्योको निवारण चाहिँ अवश्य गर्नुहुनेछ भन्ने आश चाहिँ गरौँ।
पक्कै पनि होइन। अब यो सन्दर्भमा हामीले कुराकानी गर्दै गर्दाखेरि अब उहाँले एउटा गम्भीर कुरा पनि उठाउनु भएको छ।
हजुर हजुर,
सरकारले अस्पताल बनाउनतिर भन्दा खेल मैदान र पार्कहरू निर्माण गर्नतिर ध्यान दिनुपर्छ। 1 नम्बरमा खेल मैदान, पार्क 2 नम्बरमा मात्रै अस्पताल भन्ने खालको कुराकानी गर्नु भएको छ। अस्पताल इम्पोर्टेन्ट हो कि खेल मैदान इम्पोर्टेन्ट हो तपाईँको विचारमा?
हेर्नुहोस्, खेलाडी अहिले हाम्रो खास भन्ने खेल मैदान पनि कहीँ छैन नि। एउटा टुँडी खेल छ, एउटा उहाँ किर्तिपुरमा क्रिकेट बनाइरहेछ, त्यहाँ पनि उहाँ रुखमा बसेर हेर्नुपर्ने स्थिति छ।
हजुर हजुर।
त्यो पनि हामीलाई खेल मैदान नै चाहिएको छ। तर सबभन्दा इम्पोर्टेन्ट त हस्पिटलै हो नि। हस्पिटल हेर्नुहोस्, मरण र उसको सवाल आउँछ।
हजुर हजुर हो।
त्यसैले गर्दा सबभन्दा पहिला म चाहिँ हस्पिटललाई प्राथमिकता दिन्छु। पहिला हस्पिटल बनाऊ, खेल मैदान त त्यसपछि जब हामी स्वच्छ हुन्छौँ त्यसपछि त खेल्न थाल्छौँ नि।
ए भनेपछि हजुरको विचार र उहाँको विचार चाहिँ फरक हुने भयो।
हजुर,
धेरै मान्छेले यसरी नर्मलाइज तरिकाले कुराकानी गर्छन्, यो बुझ्दैन भन्नुभएको छ कि उहाँले के भन्न खोज्नु भएको खासमा चाहिँ?
होइन बुझ्दैन भने त अब उहाँले खेललाई प्राथमिकता दिनु खोज्नु, खेल पनि हाम्रो राष्ट्रिय खेलहरू पनि खेल्न नपाएर जति खेलाडीहरू पनि विचलित हुनुभएको छ, त्यो खेलाडीहरूको उहाँले आवाज बोल्नु भयो होला।
हजुर हो।
तर हामी रोग लाएर हामी अधिकांश हेर्नुहोस् त विषादी खानु परेको छ हामीसँग, किनभने आफ्नो देशमा उत्पादन छैन, विदेशीको अनुदानमा खानु परेको छ, विदेशीबाट आयात भएको चिज खानु परेको छ।
हजुर हो।
भनेपछि त्यो कुराले गर्दा हामी रोगी निरोगी नेपाली छँदै छैनौँ। अब
होइन, उहाँले भन्न खोज्नु भएको जस्तो पार्क बनायो भने जो पनि डुल्न जान्छन्, फ्रेस हुन्छन्, एक्सर्साइज गर्छन् होइन
हेर्नुहोस्, डुल्न जाने जब हामी सधैँ हुन्छौँ त डुल्न जान्छौँ नि, पहिला बिरामी सधैँ भएपछि पो पार्कमा घुम्न जाने हो त। त्यसैले गर्दा ठिक छ, एकदम सँगसँगै लगेर जाउँ, किनभने दुइटै हाम्रो विकासको धारा हो, दुइटैलाई विकास सँगसँगै लानुपर्छ।
भने तपाईँले भने जस्तो दुइटै सँगसँगै हुन जरुरी छ होइन। अब यति बेला नयाँ बन्ने बालेन सरकारले तपाईँको चाहिँ अब यहाँ चाहिँ शपथ खाने क्रममा चाहिँ कार्यक्रमको लागि चाइनामा पनि निमन्त्रणा गर्नु भएको छ, इन्डियामा पनि निमन्त्रणा गर्नु भएको छ।
हजुर, इन्डियामा पनि गर्नुभएको छ। हजुर,
कतिको चाहिँ यो सान्दर्भिक लाग्छ हजुरलाई?
एकदम ठिक छ, उहाँले त्यो सम्मान गर्नुभएको हो। छिमेकी राष्ट्रसँग सुमधुर सम्बन्ध राख्नै पर्छ, किनभने हाम्रो छिमेकीमा केही अलिकति गाह्रो साङ्ग्रो भयो भने हामी दौडेर कहाँ जान्छौँ भने छिमेकी, हामी पक्कै पनि अरू देशमा जाँदैनौँ। त्यसैले गर्दा छिमेकीसँग सुमधुर सम्बन्ध राख्न खोज्नु भने एउटा ठुलो कुरा हो। म चाहिँ उहाँलाई सम्मान गर्छु।
पक्कै पनि तपाईँको चाहिँ अब जुन हिसाबले यो चाहिँ गतिविधिहरू गर्दै हुनुहुन्छ होइन, अब सरकार लगभग लगभग छिट्टै बन्दैछ, अब हामी ढुक्का हुँदा भइहाल्यो होइन।
हजुर हजुर
अब यो नयाँ बन्ने सरकारले अलिकति यो चाहिँ सङ्घीयताको मामिलामा कुन खालको चाहिँ रणनीति लिने हो भन्ने आम जनचासोको विषय छ क्या, कसरी हेर्नुहुन्छ यो कुरालाई तपाईँ?
हजुर। अब कस्तो सङ्घीयता त हेर्नुहोस्, हामी सङ्घीयता मान्ने आदि हुनुहुन्छ, सङ्घीयता नमान्ने आदि हुनुहुन्छ। यहाँ सबैलाई मिलाएर लानुपर्छ जस्तो मलाई चाहिँ लाग्छ, होइन?
हजुर हजुर।
एउटा भन्छ सङ्घीयतातिर जाउँ भन्छ, अर्कोतिर सङ्घीयताले विनाश गर्छ भन्छ।
हजुर
यहाँ हामी एउटै घरमा हामी दाजुभाइ त मिल्दैनौँ। यो नेपाललाई मिलाएर लान सानो कुरा छैन। बालेनजीलाई यो चुनौती त अवश्य पनि छ। जति उहाँले काठमाडौँको मेयर हुँदा गर्नु भएको छ त्यति हाई हाई पाउनु भएको थियो, त्यति सरकार बन्दा हाई हाई पाउन अलिकति गाह्रो छ, किनभने सबैको मनमुटु एउटै हुँदैन नि त।
हजुर हजुर।
त्यसैले गर्दा यो चाहिँ बरोबरै जस्तो लाग्यो मलाई।
भनेपछि अब यो विषयमा उहाँले निर्णयहरू पक्कै पनि लिनुहुन्छ।
अवश्य लिनुहुन्छ।
बिनु म्याम, जस्तो यतिखेर अन्तिममा जाने बेलामा सुशीला आमा उहाँले चुनाव सम्पन्न गरेपछि हामी सबैजनाले तारिफ गरेका थियौँ, देशी विदेशीबाट उहाँलाई बधाई गएर आउँदै गर्दाखेरि अन्तिममा राष्ट्रिय सभामा चाहिँ गृहमन्त्री ओम प्रकाश अर्याललाई नियुक्तिको लागि उहाँले सिफारिस गर्नुभयो, राष्ट्रपतिले रोक्नुभयो।
हजुर,
यो रोक्न जायज थियो र अथवा चाहिँ नुहाउने अवस्था हो?
हेर्नुहोस् सर, ओमप्रकाश अर्यालजीले राम्रो काम गर्नुभएको हो, यसमा दुई मत छैन। किनभने चुनाव गराउनु भने सानोतिनो थिएन। एउटा गृह मन्त्रालयमा बसिसकेपछि एउटा गृह मन्त्रालयमा बसेर कसैले गोली हान्ने आदेश दिन्छन्, कसैले गृह मन्त्रालयमा बसेर चुनाव गराउँछन्। यसमा त हेर्नुहोस्, हामीले त्यसरी क्यालकुलेसन गर्ने हो। त्यसैले गर्दा उहाँ नराम्रो व्यक्ति त होइन, तर पावर र पदको आधारमा गएर त्यो आफूले लाने होइन नि त। म चाहिँ त्यो भन्छु, पदको दुरुपयोग गरे जस्तो मलाई चाहिँ फिल भयो।
यो सामाजिक सञ्जालमा आएको जानकारीको आधारमा अबको गृहमन्त्री राजु पाण्डे हो कि सुदन गुरुङ हो? दुवैले दाबी गर्नुभएको छ।
अब गृहमन्त्री म त रवि लामिछाने बन भन्छु, सुदन गुरुङ पनि होइन, राजु पाण्डे पनि होइन। मेरो उसमा हो भने त प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री रवि लामिछाने हुनुपर्छ।
तपाईँले लामिछाने
किनभने रवि लामिछानेले नि पहिला खोल्न खोजेको फाइल खोलेर नि यी भ्रष्ट जतिलाई जेल कोत्नुपर्छ।
अरू गृहमन्त्री बन्यो भने उहाँहरूमा आँट छैन त्यो लेभलको?
आँट त आँट जब जति आँट र हरेक कुरा थाहा भएको भने गृहमन्त्रीमा बसिसकेका, दुई दुईचोटि बसिसकेका रवि लामिछानेलाई जति अरूलाई नलेज छैन नि त। त्यसैले गर्दा आँट नभएको होइन।
उहाँको त यतिखेर मुद्दा फिर्ताको टुङ्गो लागेको छैन
आज टुङ्गो लाग्छ, आज उहाँले क्लिन चिट पाउँदै हुनुहुन्छ, उहाँले सफाइ पाउनु हुँदैछ,
भनेपछि तपाईँको यो चाहिँ सम्पत्ति शुद्धिकरण र साङ्गठनिक अपराधको मुद्दा आज फिर्ता हुन्छ, क्लिन चिट पाउँदै हुनुहुन्छ भनेपछि विश्वको नजरमा नेपाल अझ झन् तपाईँको भ्रष्ट देश बन्ने पक्का भयो कि भयो?
आज फिर्ता हुँदैछ टुक्कर। हजुर, किन भ्रष्ट? रविले भ्रष्टाचार गरेको प्रमाण भए आज रवि जेलमा हुन्थे, पक्कै पनि संसद भवन जाने तयारीमा हुँदैन थियो होला नि।
प्रमाणित त्यही खोस्टो हल्लाको भरमा प्रमाण छ भनेर हामी जनताले पत्याइदिनु पर्ने, प्रमाणित गरिदिनुहोस् न त।
तपाईँले वरिष्ठ अधिवक्ताहरूको तपाईँले अब सुन्नुभएको होला।
वरिष्ठ अभिवक्ता भन्नुहुन्छ अनि आएर सामाजिक सञ्जालमा जे मन लाग्यो त्यही, रविले खाएको पैसा रे उसले घर बेचेर तिर्नुपर्छ। यदि खाएको प्रमाणित गरिदिनुहोस् न त वकिलजी, त्रिपाठीजीलाई यो भन्दैछु, प्रमाणित गरिदिनुहोस्। नेपाली जनताले 10-10 रुपियाँ उठाएर भए पनि सहकारी पीडितलाई पैसा दिन्छन्।
बिनु म्याम, योभन्दा अगाडि उहाँलाई जेलमा पठाउने आदेश तपाईँले यो भिडियो सुन्नुभएको होला, त्यतिखेर निर्णय जारी भएको छ नि होइन? उहाँले तपाईँको चेक लगायत सबै कर्जा लिनेसम्मको त्यहाँनिर तपाईँको सम्भावना देखेको कारणले गर्दा उहाँलाई जेल जाने पठाउने आदेश त्यतिखेर दिएको हो नि त।
आदेश त दिएको, प्रमाणित त किन गर्न सकेन त?
त्यही मिसिल मगाउनु भएको छ आज फेरि
प्रमाणित किन गर्न सक्नु भएन त? ल प्रमाणित गरिदिनुहोस्, हामी आजै लगेर जेल हाल्छौँ रवि लामिछाने। नेपाली जनताको पैसा खाने अधिकारी कुनैलाई पनि छैन, चाहे रवि लामिछाने होस् चाहे बालेन्द्र शाह नै किन नहोस्। तर प्रमाणितै नभएको केसलाई लिएर प्रमाण छ भनेर खोस्टो कागज हल्लाउँदैमा पैसा र पावरमा जसले निर्णय गर्छ नि त्यो नेपाली जनताले सही हुँदैन।
होइन? संविधानको धारामा त फेरि यो साङ्गठनिक अपराधहरू त फिर्ता गर्न मिल्दैन भन्ने कुरा छ नि त फेरि।
अब त्यो त संविधानले बताउने कुरा हो र न्यायालयले बताउने कुरा हो। अब भरे 4 बजेसम्ममा यसको निर्णय आउँछ।
महान्यायाधिवक्ता जो हुनुहुन्छ अहिले फिर्ताको लागि उहाँले रिट हाल्नुभएको छ, उहाँ आफै विवादित मान्छे होइन, टेलिकमको 2 अर्बको घोटालामा पनि संलग्न भएको देखियो। अब यता तुलसा प्रकरणमा पनि उहाँले नै भगाएको भन्ने खालको शुभ समाचारहरू पनि आइरहेको छ भने विवादित मान्छेले यो रिट फिर्ता लिनुमा कतै संशयको विषय छैन भन्ने कुरा आइरहेको छ क्या।
यदि उहाँ नै दोषी हुनुहुन्थ्यो भने उहाँलाई किन न्यायाधीश बनाइयो त? दोषी मान्छेलाई न्यायाधीश बनाउनु पाइयो त? कहाँको अधिकार हो त यो?
अब हिजोको दिनमा जसले बहस गरेको थियो उहाँले नै यतिखेर रविजीको मुद्दा हेर्दै हुनुहुन्छ क्या।
एउटा दाग लागेको व्यक्तिले मुद्दा हेरेर हेरिन्छ त? त्यो पनि खारेज गर्नु पर्यो नि त। दाग लागेको व्यक्ति उहाँलाई नै मुद्दा परेको छ, मुद्दा लागेको मान्छेले मुद्दा नै कसरी हेर्न सक्छ त?
मुद्दा त परेको छैन तर तपाईँको विवादित बनेको छ, यतिखेर सबै ठाउँमा आइसकेको छ।
त्यही अँध्यारोमा गोली हान्नु भएन, तिर हान्ने लागे लाग्छ नलागे नलाग्छ भनेर अन्दाजको भरमा कुरा गर्नु भएन। जे हो यथार्थ कुरा जब प्रमाणित हुन्छ अनि मात्र कुरा हुन्छ।
अब दोस्रो अप्सनको विषयमा जाउँ हामी।
हजुर,
रवि लामिछाने भन्दा बाहेक अर्को गृहमन्त्री सशक्त बलियो तपाईँले देख्नुभएको को देख्नु भएको छ?
मैले देखेको त म त गृहमन्त्री त रवि लामिछाने नै भन्छु, होइन भनेदेखि त अब त्यो पार्टीले सरसल्लाह गर्ला जो योग्य देख्छ। अब त्यो मैले यो बन भनेर बन्ने पनि होइन, मैले सिफारिस गर्ने कुरा पनि होइन।
तैपनि तपाईँको आफ्नो पर्सनल विचार हुन्छ, गृहमन्त्री यति सस्तो भएको हो, जो पाए त्यही चाहिँ अब त्यहाँ जान मिल्ने खालको?
एकदम जो पाए त्यहीले गृह मन्त्रालय चलाउन पनि सक्दैन, किनभने त्यसमा आँट पनि हुनुपर्छ, विश्वास हुनुपर्छ र भरोसा भएको व्यक्ति हुनुपर्छ। गृह मन्त्रालय घर चलाउन त कति गाह्रो हुन्छ, गृह मन्त्रालय चलाउन सजिलो छ र?
एकदमै हो। अब यतिखेर पोखराको चाहिँ अब विमानस्थलको चाहिँ ऊ पनि मुद्दा पनि लगभग लगभग दायर भइसकेको छ होइन।
हजुर,
जिम्मेवारी धेरै छ भनेपछि तपाईँको अब लगभग लगभग मन्त्रीमण्डलको टुङ्गो त लागिसक्यो होला नि त।
हेर्नुहोस्, मन्त्रीमण्डलको टुङ्गो लाग्दै पनि छ, कुरा पनि हुँदैछ। यहाँ सामाजिक सञ्जालमा के रोइलो गर्यो भने 5जना बालेन्द्र शाह, रवि लामिछाने, स्वर्णिम वाग्ले र अर्को एकजना, 4जना बसेर 5 स्टारमा छलफल गर्दैछन् रे। के प्रधानमन्त्री बन्नलाई भारतमा गएर लम्पसार परेर बस्ने हो त? प्रधानमन्त्री बन्न आफ्नै देशमा 5 स्टारमा बसेर गर्ने हो, भारतमा गएर प्रधानमन्त्रीको मलाई बनाइदेऊ हजुर भनेर लम्पसार बन्न जाने होइन नि त। हाम्रा नेताहरूले त्यो गरे, अहिलेका यङ जेनेरेसनले भनेर झन् वाउ भन्नुपर्ने ठाउँमा यहाँ खुट्टा तान्ने प्रविधि भइरहेछ।
होइन, यतिखेर जस्तो भनौँ न अब काम पनि त गर्दै गर्दा पनि फरक पर्दैन थियो, कसैले छेक्दैन थियो होला, रोक्दैन थियो होला। हर्क साम्पाङजी पहिलाभन्दा एकदम एग्रेसिभ तरिकाले उहाँले एकदमै देश विदेश अथवा चाहिँ दार्चुलासम्म पुगेर पनि अभियान सुरुवात गर्नु भएको छ। रासोपामा त अलिकति देखिएन नि त चलपल, कहिलेबाट गर्ने,
होइन, कस्तो हुन्छ भने नि, मेरो घरमा आमा र मेरो घरमा देउरानी जेठानी छौँ हामी।
कि माननीय नै हुनुपर्ने कुरा हो र?
म जेठानीले काम गरिरहेको छु, देउरानी आएर हतनपत मेरो काम खोज्न मिल्यो र? अहिले अन्तरिम सरकार हुँदा हुँदै रासोपाले गएर अहिले काम गर्दा झन् त्यसमा एकदम स्टनबाजी गरे हुँदैन, किनभने स्टनबाजीको संज्ञा पाइसकेको रासोपा हो नि त। त्यसैले गर्दा ऊ अहिले धैर्यता गरेर बसेको हो।
अब भनेपछि माननीय बनेपछि मात्रै बल्ल काम गर्दै जान्छ।
माननीय बनेको दिनदेखि त्यसपछि काम सुरु हुन्छ, हेर्दै जानुहोस्।
पक्कै पनि त्यो आशा गरौँ हामी।
हजुर हजुर,
गगनजीको अलिकति कुराकानी गरौँ। उहाँले राजीनामा दिए जस्तो गर्नुभयो र उहाँहरूको पार्टीबाट तपाईँको अस्वीकृत गरिदिनु भयो।
मैले त हेर्नुहोस् बारम्बार भनिरहेको छु, त पिटे जस्तो गर, म रोए जस्तो गर्छु, म राजीनामा दिएको जस्तो गर्छु, तपाईँ अस्वीकृत गर्नुहोस्।
यहाँ फेरि
उहाँहरूको त्यो जाल जेल हो, किनभने उहाँलाई सभापति बन्नु थियो र शेरबहादुर देउवालाई भन्दै नभनिकन विशेष अधिवेशन बोलाएर उहाँ सभापति बन्नुभयो। किनभने मैले सर्लाहीमा अवश्य जितिहाल्छु, म प्रधानमन्त्री हुन्छु। गृहमन्त्री रवि लामिछाने भयो आफूभन्दा पछि आएको पार्टीले भनेर उहाँलाई जेलस भइरहेको थियो। अब म त 100-200% जितिहाल्छु सर्लाहीमा, त्यसपछि म प्रधानमन्त्रीको दावेदार बनेर हत्तनपत्त विदेश अधिवेशन बोलेर सभापति बन्नुभयो। तर जनताभन्दा सर्वेसर्वा कोही छैन भनेर जनताले देखाइदिए। त्यसपछि अब लाज भयो, नैतिकता देखाउँछु म, जनताले फेरि विश्वास गरिहाल्छन् कि भनेर उहाँले राजीनामा दिएको जस्तो नाटक गर्नुभयो। विश्वप्रकाशजीले स्वीकृति गरिदिनु भएन। उहाँहरू त रोको जस्तो गर, म पिट्या जस्तो गर्छु भनेर यो सबै खेल नेपाली जनतालाई काङ्ग्रेसका प्रपर काङ्ग्रेसीहरू तपाईँहरूलाई हेर्नुहोस्, उहाँले यति धुल झोक्नु भएको छ नि, तपाईँहरू पत्याइदिनु भएको छ, ताली बजाउनु भएको छ, तपाईँहरू देखेर नै हाँसो लाग्छ। त्यसै नेपाली जनताले तपाईँहरूलाई सोत्तर बनाएका हुन् र तपाईँहरू जेमा पनि ताली बजाएको भएर तपाईँहरूलाई सोत्तर बनाएको हो।
होइन, मिडियामा आएर फेरि मिडियामा आएर यो चाहिँ स्टन्ट चाहिँ होइन है, हामीले स्टन्ट गरेको होइन भन्न भ्याइसक्नु भयो।
हामी नेपाली जनता मूर्ख छौँ, हामी बुझ्दैनौँ, हामी पनि अलिकति बुझ्छौँ नि त, हामी पनि विश्लेषण गर्छौँ, हामी पनि त्यसमा अध्ययन गर्छौँ कसले के गरेको छ भनेर।
भित्री मनबाट चाहिँ भनेपछि उहाँलाई राजीनामा दिने कुनै पनि हिसाबमा मन थिएन।
एकदमै उहाँले भनिनँ मैले प्रधानमन्त्री हुन्छु कि भने सर्लाहीमा दौडादौड गरेर विशेष अधिवेशनबाट आएर सभापति बन्नुभयो, त्यहाँबाट लखटी हाल्नुभयो। त्यसपछि आएर अब काङ्ग्रेसीको त अलिकति स्याम्पाती लिनु पर्यो भनेर राजीनामा दिए जस्तो गरेर नाटक गर्नुभयो। उहाँलाई त उहाँले पिट्या जस्तो गर्नुभयो, उहाँ रोइदिनु भयो, सिद्धियो। नेपाली जनता मूर्ख।
पक्कै पनि यतिखेर तपाईँको चाहिँ अब हामीले अलिकति यहाँ काठमाडौँ महानगरको विषयमा कुराकानी गर्दा फोहोर व्यवस्थापनमा यतिखेर एकदमै कठिनाइ भएको अवस्था छ।
हजुर,
वर्ग नछुटिएपछि फोहोर व्यवस्थापन गर्न सकिँदैन भन्ने आवाजहरू उठिराख्दाखेरि बालेन सरकार आइसक्दाखेरि भनौँ यतिखेर माननीय चुनिसक्दाखेरि अब एक्सनमा जानु पर्दैन।
कस्तो कुरा गर्नुहुन्छ? महानगरपालिकामा अहिले मेयर को हुनुहुन्छ? सुनिता डङ्गल हुनुहुन्छ त, एमालेकी नेत्री। स्ट्यान्ड गरेर देश चल्छ भन्ने होइन, ल स्ट्यान्ड गरेर चलाउनुहोस् नि त, फोहोर गरिदिनुहोस्, व्यवस्थापन गरिदिनुहोस्। हामी दुर्गन्धित भएर मर्न आँट्यौँ, रोग के ल्याएछ? त्यही फोहोरले गरेर आइरहेछ। अहिले हरेक ठाउँमा गए फोहोरका पोका पोका, बालेन हुँदा फोहोरका पोका पोका थिए, सम्बन्धित ठाउँमा गएर उहाँले निष्पक्ष तरिकाले राख्नु भएको थियो। तर अहिले उहाँलाई चाहिँ मेयर भई भनेर ठुलो नाक बनाएर यिनी मान्छेले अहिले व्यवस्थापन किन गर्न सक्नु भएन? त्यो जिम्मेवारी कसको? महानगरपालिकाको होइन, मेयरको होइन। अहिले बालेन प्रधानमन्त्री भएको छ र बालेनले गर्नुपर्ने, भर्खर चुनेर आएको व्यक्तिलाई दोषमाथि दोष, दोषमाथि दोष, जे गरे पनि अब बलात्कार हुन्छ, बालेनले न्याय दिएन अरे, बालेन प्रधानमन्त्री भएको छ र न्याय दिनलाई बोल्न।
होइन, बोल्दै बोल्नु भएन नि त बिनु म्याम।
हेर्नु, एउटा उसमा स्ट्याटसमा लेख्नु भएको छ, अब यिनीहरूलाई कारवाही हुन्छ भनेर त लेख्नु भएको छ नि। बोल्ने भनेर के मञ्चमा गएर अब म फाँसी दिन्छु भन्ने हो? आफू पदमा हुनु पर्यो नि त।
भनेपछि तपाईँको पदीय हिसाबले मात्रै उहाँ बोल्नुहुन्छ, अन्यथा
पद हेर्नुहोस्, म एउटा सरल नेपाली नागरिक, मैले बोलेको कसले सुन्छ? अहिले बालेनले बोलेको कसले सुन्छ? जब पदमा भएपछि सुनिन्छ नि त त्यो कुरा।
होइन, धेरैले सुन्छ, आम युवाले सुन्छ, उहाँको एउटा स्ट्याटसै काफी छ, यहाँ लाखौँ लाख मान्छेले फलो गरिरहेछ, बालेनले के गर्छ के बोल्छ रहस्यमय कुरा छ।
हेर्नुहोस्, पदमा भएको र सामान्य व्यक्तिमा आकाश जमिनको फरक हुन्छ। त्यसैले गर्दा कानुनमा टेकेर बोल्नुपर्ने हुन्छ। त्यसैले गर्दा बालेनजीले एउटा स्ट्याटस लेख्नु भएको। अब महानगरपालिकाको पालो हो, महानगरपालिकाको भन्दा नि मेयर सुनिता डङ्गोलजीले फोहोर व्यवस्थापन गर्नुपर्छ। बालेनलाई लिएर आएर अहिले आएको नयाँ सरकारलाई भने दोष लाउने कुरा उहाँले गर्न पाउनुहुन्न।
होइन, बालेनजीले पनि तपाईँको त्यही कुरा दोहोऱ्याउनु भएको थियो, फोहोर व्यवस्थापनमा अन्तर्राष्ट्रिय दबाब छ, प्रभाव छ भनेर भन्नुभएको छ। उहाँले नसक्नु होला नि त, यतिखेर कोअर्डिनेसन गर्न त मिल्थ्यो होला नि त भन्ने।
अब जब प्रधानमन्त्री बन्नुहुन्छ त्यसपछि हेर्दै जानुहोस् न, उहाँले महानगरपालिकालाई दबाब दिएर भए पनि फोहोर व्यवस्थापन गराउन लगाउनुहुन्छ
त्यसपछि बल्ल हामी नेपाली अथवा काठमाडौँवासीले ढुक्कको सास फेर्न सकिन्छ पक्कै पनि।
पाइन्छ।
यति बेला विज्ञहरूले के भनेको छ भने रासोपाभित्र पक्ष पनि त्यही छ, प्रतिपक्ष पनि त्यही छ भनिरहेको छ नि, मान्नुहुन्छ यो कुरा तपाईँ?
एकदम नै छैन, सबै छन्, पक्षमै छन्, विपक्षमा कोही छैन। यहाँ गुटबन्दी छैन, यहाँ गुटबन्दी छ अरे, रवि र बालेनको गुटबन्दी छ भनेर रवि र बालेनलाई छुट्याउन कोसिस गरेका हुन्। त्यो भए पनि आफू हाबी हुन पाइन्छ भनेर यो सबै खेल खेल्न लाग्यो। रवि र बालेन नि राम र लक्ष्मण जस्तो दाजुभाइ भएर नि सँगसँगै हिँड्नुहुन्छ। रामलाई अलिकति चोट लाग्यो भने लक्ष्मणजी अगाडि बढ्नुहुन्छ। त्यसैले गर्दा राम लक्ष्मणलाई छुट्याउने कोसिस कसैले नगरे हुन्छ। जसो जो छ नि कंस भनेर जानुहोस् तपाईँहरू।
होइन, यतापट्टि तपाईँको बालेन अमरेश कुमार सिंहहरू चाहिँ तपाईँको अब जानेर 182 जना उपस्थित हुनुपर्नेमा उहाँहरू उपस्थित नहुने, उतापट्टि चाहिँ रवि लामिछानेले उहाँले चाहिँ गुट उपगुट बन्द गर्नुहोस् है, कारवाही हुन्छ आदि इत्यादि भनेर भन्दै गर्दाखेरि कतै अलिक शङ्काको सुई त घुमाउन सकियो नि त।
हेर्नुहोस्, यो एकदम नै गलत हो। काम विशेष पनि हुनसक्छ, गुटबन्दीको कुनै पनि कुरा छैन। उहाँहरू दाजुभाइ हो, राम र लक्ष्मण हो, उहाँहरू राम लक्ष्मण जसरी नै सहकार्य गरेर अगाडि बढ्नुहुन्छ, ढुक्क बन्नुहुन्छ।
उसो भए रावण चाहिँ को हो त्यो पनि भन्नुहोस् बिनु म्याम।
रावण त यी क्या छँदैछन् नि, रावणहरूले होइनन् हाम्रा 76 जना छोरछोरी मारेका यी छन् नि त रावणहरू।
कार्की प्रतिवेदनले तपाईँको
त्यही रावणहरूलाई अन्त्य गर्न भनेर रामनवमीको दिन हाम्रो राम के अरे बालेन्द्र शाह प्रधानमन्त्री बन्दैछन्। रामनवमीको दिन पारेर
रामै बनेर आउँदै हुनुहुन्छ उसो भए।
राम बनेर आउँदैछन् र रावणको दहन गर्नेछन्।
अब वनवास पठाएर अनि यतिखेर आएको अवस्था हो, अब यसरी बुझौँ।
वनवास त पठाइसक्नु भएको छ, अब दहन गर्ने बेला आउँदैछ, हेर्दै जानुहोस्।
फेरि भनेको काम सम्पन्न गरेन भने त फेरि नेपाली जनताले वनवास पठाउने दिन पनि आउला नि त म्याम।
ए अब हो, त्यस्तो हामी नेगेटिभै नसोचौँ न, हरेक कुरा पोजिटिभ। अहिले आउँदै नआइकन यस्तो होला रे होइन रे होइन, हामी हुन्छ भनेर गरौँ।
पक्कै पनि एउटा चाहिँ अब आशा जनताको छ, छिटोभन्दा छिटो सरकार गठन भएर यी राष्ट्रिय स्तरका ठुल्ठुला मुद्दाहरू सल्टाउँदै जानु पर्यो। कार्की प्रतिवेदन जस्ताको तस्तै सार्वजनिक होला नहोला, कारबाही हुन्छ कि हुँदैन होला?
एकदमै अवश्य आउँछ र कारबाही पनि हुनुपर्छ। कारबाहीमा जो दोषी देखिएको छ, चाहे रासोपाका व्यक्तिहरू होस् चाहे बालेन्द्र शाह नै होस्, कारबाही अवश्य हुनुपर्छ।
मानव अधिकार कर्मीहरूको फेरि अर्को प्रतिवेदन आयो, जानेर तपाईँको केपी शर्मा ओली, तत्कालीन गृहमन्त्री रमेश लेखक, त्यसपछि तपाईँको सेना प्रमुखलाई पनि दोषी करार गर्नुभएको छ भनेपछि उहाँलाई पनि कारबाही होला।
हेर्नुहोस्, यदि गलत पाइयो भने प्रतिवेदनले जे सही देखाएको छ त्यसलाई मान्नु पर्यो, किनभने हामी कानुन मान्ने व्यक्ति हो। जे प्रतिवेदनमा आएको छ त्यो अनुसारको कारबाही सबैले भोग्नुपर्छ।
नेपालमा पहिला पूर्व प्रधानमन्त्री भइसकेको मान्छेहरूलाई कसैलाई अहिलेसम्म इतिहासमा कारबाही गरेको रेकर्डै छैन तपाईँको।
हो, इतिहासमा नरचेको यस्तो दुई तिहाईको सरकार पनि त कसैको आएको थिएन नि त। यही इतिहास रच्नलाई भनेर अहिले दुई तिहाईको सरकार आएको छ, दुई तिहाईको सरकारले इतिहासमा नरचेको काम रच्दैछ।
भनेपछि एउटा चाहिँ तेली शाहले पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई कराब झ्याप पार्नुहुन्छ भन्ने हामी ढुक्क हुँदा हुन्छ।
एकदम हेर्नुहोस्, प्रधानमन्त्री बालेन्द्र शाहले पार्ने हो, तेली शाह, पेली शाह, झेली शाह केही पनि होइन।
होइन, तैपनि तपाईँको चाहिँ उहाँ स्पष्ट जे छ त्यही त भन्न पाइयो नि त नि, होइन र भने
पाइयो, तर हाम्रो प्रधानमन्त्री बालेन्द्र शाहले गर्नुहुन्छ, जे गर्नुहुन्छ कानुनमा मर्यादामा बसेर गर्नुहुन्छ।
त्यो अन्तर्गत बसेर अब नेपाली जनताले सुशासन पाइन्छ भन्ने कुरामा ढुक्क हुँदा हुन्छ।
अवश्य ढुक्क हुनुहोस्।
पक्कै पनि महत्त्वपूर्ण संवाद राखिदिनु भयो। समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस् त हस्।